अत्यधिक गर्मीले विश्वभरि नै मानिसको स्वास्थ्य दैनिकी प्रभावित भइरहँदा तातो हावा र खडेरीले एकातिर वन जंगलमा डढेलो बढेको छ भने अर्कातिर बाली नालीमा दुष्प्रभाव पारेको छ। दक्षिणी युरोपले पनि अहिले अत्यधिक गर्मी झेलिरहेको छ। यहाँ बढेको तापक्रमले जनजीवन मात्रै प्रभाव पारेको छैन, डढेलोका घटना बढेका छन्। यसै कारण ओलिभ जैतुनको तेल उत्पादन पनि प्रभावित भएको छ। यसले ओलिभ आयल उद्योगमा संकट बढेको छ। जैतुनका बोटहरूलाई चर्को गर्मीले प्रतिकूल असर परेको छ। तेल उद्योगका विज्ञहरूले आगामी दिनमा ओलिभ ओइलको मूल्य आकाशिने र सम्भावित अभावको चेतावनी दिएका छन्। जैतुनलाई ओसिलो ठाउँ चाहिन्छ। धेरै तातो हुँदा बोटहरू सुक्दै जान्छन्। फूल फुल्ने समय अर्थात् वसन्तमा तापक्रम बढ्दा उत्पादन प्रभावित हुन्छ। गत वर्ष पनि युरोप निकै तातिएको थियो, जसको असर जैतुनको तेल उत्पादनमा परेको थियो। संसारमा ओलिभको तेल उत्पादनमा सबैभन्दा बढी गर्ने मुलुक स्पेन हो। इटाली र ग्रिस पनि उत्पादक देशहरू हुन्। स्पेनको उत्पादन हाल करिब 6,20,000 मेट्रिक टनमा झरेको छ, जुन 5 वर्षको औसत लगभग 13 लाख मेट्रिक टन थियो। केही अघिदेखि नै फसल उत्पादन घट्दै थियो। अब झन यो वर्षको गर्मीले निम्त्याएको खडेरीले तेलको उत्पादनमा अझ असर पर्ने देखिएको छ। स्पेनको तापक्रम अप्रिलदेखि 40 डिग्री सेल्सियस अर्थात् 104 फ्यारेनहाइटतर्फ धकेलिएको छ। अक्टोबर र नोभेम्बरमा फसल काट्ने समय नहुँदासम्म कति क्षति हुन्छ भनेर यकिन हुने छैन। तर युरोपेली अलिभ तेलको उत्पादन 7 लाख मेट्रिक टनको क्षति हुन सक्ने अनुमान छ। 5 वर्षको औसतको तुलनामा यो 30% भन्दा बढीले गिरावट हो। अलिभ तेलको थोक मूल्य गत वर्षको सोही समयको तुलनामा दोब्बर भएको तथ्याङ्कले देखाएको छ। यी सबै संकेतहरूले अर्को फसलमा कमी हुने संकेत गर्छ, तर यसलाई अन्तर्राष्ट्रिय अलिभ काउन्सिलले परिस्थितिजन्य संकट भन्न छाडेको छ। हामी जलवायु परिवर्तनको परिणामको रूपमा जटिल परिस्थितिको सामना गरिरहेका छौं, अन्तर्राष्ट्रिय अलिभ काउन्सिलले विज्ञप्तिमा भनेको छ। विश्वव्यापी रूपमा अलिभ तेलको उत्पादन अक्टोबर 2022 र सेप्टेम्बर 2023 बीचमा 20% घट्ने भविष्यवाणी गरिएको काउन्सिलले जनाएको छ। यसले उपभोक्तालाई कतिको असर गर्छ भन्ने स्पष्ट छैन। मूल्यहरूमाथि बढ्दै जाँदा ठूलो प्रश्न यो हुनेछ, उपभोक्ताहरूले बढेको मूल्यमा अलिभ तेल खरिद गरिरहन्छन् कि सट्टामा अरू तेल चलाउन थाल्छन्। चरम गर्मीले खानामा उत्पन्न हुने समस्या धेरै छ। यो यस्तो चरणमा पुगेको छ जहाँ चिन्ताहरू अलिभ तेलको लागि मात्र होइन, तर धेरै बालीहरूको लागि महत्वपूर्ण छन्, काइल हल्यान्डले भने। काइल हल्यान्डले बजार अनुसन्धान समूह माइनटेकमा तेल र तेल बिउ विश्लेषण गर्छन्। डार्टमाउथ कलेजका जलवायु अनुसन्धानकर्ता कोरी लेस्क भन्छन्, चरम गर्मी जलवायुको प्रभाव हो जसको लागि बालीहरू सबैभन्दा कमजोर हुन्छन्। मुख्यतया यसले पानीको तनाव निम्त्याउँछ। खाद्यान्न बाली तिर्खाको वातावरण र सुक्खा माटोको बीचमा अड्किएको छ, जसले स्थायी क्षति निम्त्याउन सक्छ। यस गर्मीमा गर्मी, खडेरी र बाढीको चपेटामा परेको इटालीमा फलफूल बालीमा विशेष असर परेको इटालियन किसान संघ कोल्डी रेटीका आर्थिक प्रबन्धक लोरेन्जो बन्जानाले बताइन्। चेरीको फसल करिब 60%ले घटेको छ। पिच र नेक्टारिन करिब 30%ले र खुबानी 20%ले घटेको अनुमान छ। टमाटरहरू पनि समस्यामा छन्। असिनाले क्षतिग्रस्त र घामले जलेको छ। जलवायु परिवर्तनले विश्वभर जस्तै इटालीमा पनि खेतीमा बाधा पुर्याइरहेको बज्जानाले बताइन्। क्षति न्यूनीकरणका लागि केही योजनाहरू भइरहेको उनले बताइन्। यस्तै यसले सुन्तलाको सिजनमा भएको जत्तिकै ठूलो आँधी वा असिना पर्दा सबै कुरा गाह्रो हुन्छ। भारतमा बढी गर्मीको लहर र भारी वर्षापछि टमाटरको मूल्य गत महिना 400% भन्दा बढी बढेको थियो। देशभरका केही म्याकडोनल्डका रेस्टुरेन्टहरूले जुलाईमा मेन्युबाट टमाटरहरू अस्थायी रूपमा हटाए र बर्गर किङले गुणस्तर र आपूर्ति समस्याहरू उद्धृत गर्दै अगस्टमा बन्द गर्यो। अमेरिकामा दक्षिण र पश्चिममा बालीहरू विशेष रूपमा प्रभावित देखिएको इलिनोइस अर्बाना च्याम्पेन विश्वविद्यालयको कृषि विद्यालयका प्राध्यापक निकोलस पाउल्सनले बताए। धेरै सुक्खा अवस्थासँग जोडिएको गर्मीले ती क्षेत्रहरूमा गहुँ, कपास, मकै र भटमास जस्ता प्राथमिक बालीहरूलाई असर गर्छ, उनले भने। विज्ञहरूले खाद्य उत्पादनको लागि अझ नराम्रो हुने चेतावनी दिएका छन्, किनकि मानव कारणले जलवायु संकटले चरम मौसमको आवृत्ति र गम्भीरता बढाउँछ। यसले किसानहरूले सामना गर्ने जोखिम प्रोफाइललाई प्रभावकारी रूपमा परिवर्तन गर्दैछ, पाउल्सनले भने। हालसम्म बढ्दो गर्मीको बावजुद पनि विश्वव्यापी खाद्य प्रणाली तुलनात्मक रूपमा लचिलो साबित भएको डार्टमाउथ कलेजका लेस्कले बताए। तर चरम मौसमले जलवायु मोडलले सुझाव दिए भन्दा छिटो गति लिइरहेको छ। यसको मतलब जलवायु जोखिमहरू सायद ठूलो छ र धेरै मानिसहरूले अनुमान गरेको भन्दा छिटो भइरहेको छ।